पछिल्लो 4 दिन यता नारायणगढ हुँदै गैँडाकोटबाट अगाडि बढ्नेहरूको हुल आउने गरेको छ। बिहान होस्, दिउँसो होस् या साँझ, जुनसुकै बेला पनि मानिसहरू यो सुनसान राजमार्ग हुँदै ताती लागेर अगाडि बढ्ने गरेका छन्। भर्खरका युवादेखि वृद्धहरू समेत सकी नसकी अगाडि पछाडि झोला बोकेर आफ्नो बाटो तताइरहेका देखिन्छन्। रामेछापदेखि सुर्खेतका लागि हिँडेका सुर्खेतका 65 वर्षीय कमल बुढाले रात दिन हिँडेर 4 दिनमा गैँडाकोटसम्म आएको बताउनुभयो। 3 महिना अगाडि घर बनाउने कामका लागि रामेछापमा जानुभएका उहाँले त्यहाँ दैनिक ज्यालादारीमा काम गर्दै आएको बताउनुहुन्छ। कोरोनाले सबै बन्द भएपछि काम पनि नभएको र बसेर खान पनि नपुग्ने अवस्था भएपछि हिँडेरै भए पनि घर जान भनी साथीभाइ सबैजना हिँडेको उहाँले बताउनुभयो। सुर्खेत पुग्न अझै 15 दिन पैदल यात्रा गर्नुपर्ने उहाँ बताउनुहुन्छ। आफूहरूका पीडा नसोध्न उहाँले आग्रह गर्नुभयो।
सब
रामेछाप केमा काम गर्नुहुन्छ?
ए घर बनाउने काम।
ए, अनि कहाँ जाने हो?
सुर्खेत।
सुर्खेत जाने। अनि कति दिन भयो तपाईँ यहाँ आउनुभएको?
घर तपाईँको घर सुर्खेत हो?
सुर्खेत हो।
कति दिन भयो यहाँसम्म आइपुग्दाखेरि?
आज 3 दिन भयो।
हिँड्दै हिँड्दै आउनुभएको रामेछापबाट?
3 दिन लाग्यो। कहाँ कहाँ बस्नुभयो?
हामी कहीँ बसेनौँ, रातो दिन हिँडेकै।
रातो दिन हिँडेकै छ है। अनि खाना पाइएछ केही?
खाना आज खायो हामीले त्यहाँ चौकी बस्तीमा परेर।
कहाँ खानुभयो?
त्यो चितवनमा छ नि।
अँ, पारी खानुभयो। अनि कहिले पुग्नुहुन्छ त नि तपाईँ?
अब 15-16 दिन फेरि अरू लाग्छ।
15-16 दिन लाग्छ है। बडो गाह्रो भयो है। अनि नबसेर किन फर्क आउनु भयो त नि? उहीँ बसे भए हुन्थ्यो।
के गर्ने अब, त्यहाँ कहाँ जाने, अर्को ठाउँमा कोही खाना दिन्न, केही दिन्न।
ठेकदारले के गर्यो, छोड्यो?
ठेकेदार होइन, अब व्यक्तिगत घरहरू हुन्।
व्यक्तिगत घरहरू बनाउनुहुन्छ।
अब त्यहाँ घर बनाउन्जेल खान दियो, अब घर सकियो, अब हुन्थ्यो घर पनि। अब सिमेन्ट सरिया तपाईँको गिट्टी बालु बन्द गऱ्यो, अब घर काम बन्दैन।
उहाँ जस्तै रामेछापमै घर बनाउने काम गर्ने जयबहादुर शाहीले एक हप्ता लगाएर गैँडाकोटसम्म आएको बताउनुभयो। कहीँ रोडमा सुतेको, एक छाक खाने एक छाक नखाने गरेर अहिलेसम्म धानिएको उहाँ बताउनुहुन्छ। आफ्ना खुट्टा सुनिएर हिँड्नै नसक्ने अवस्था भइसकेको, कहाँ बेहोस भएर ढल्ने हो कहाँ मरिने हो भन्ने निकै पीडा भएको उहाँ बताउनुहुन्छ। राज्यले आफूहरूका समस्या कुनै ध्यान नदिएको भन्दै उहाँले दुखेसो गर्नुभयो।
सकिन्छ।
गाह्रो त आज एक हप्ता भइसक्यो सर।
हिँडेको एक हप्ता भयो।
खुट्टा सुन्निएर यहाँ छाला निक्लेर खतम भइसक्यो।
कहाँ कहाँ बस्नुहुन्छ रामेछापदेखि यहाँसम्म आइपुग्दाखेरि? कहाँ कहाँ रातभरि हिँड्नुभयो हो?
कहाँ कहाँ बस्यो, जहाँ रोडमा सुतियो त्यत्तिकै बसियो। रोडमा यो सुत्ने कपडा पनि छैन, केही पनि छैन। एक छाक खाना खाने, एक छाक नखाने।
यसरी दुःख गरेर हिँड्नुभएको छ है।
उहाँको खुट्टा हेर्नुहोस्। तर हामीलाई कोहीले पनि सम्झौता गरेन कि एउटा गाडीको विषय कोलपुरसम्म पनि कोहीले गरेन।
ट्रकहरू यताउता रोकेर जानु पाउनुहुन्छ कि?
रोकेर पुलिसले रोकेर रोक्छ, पुलिसहरू जान्दिन्न। यस्तो अवस्थामा पनि कहिले हल भएन कि।
त्यस्तै बलराम कठायतले रामेछापदेखि काठमाडौँ हुँदै काठमाडौँबाट चितवन हुँदै सुर्खेतको लागि हिँडेको बताउनुभयो। 50 वर्षीय कठायतले यात्राको थकानले आफ्ना खुट्टा सुनिएर हिँड्नै नसक्ने भएको, टाउको दुख्ने र ज्वरो आउन सुरु भइसकेको बताउँदै आफू बाटैमा बेहोस भएर ढलेर घर नपुग्दै बाटैमा मर्ने अवस्था सिर्जना हुने बताउनुभयो। अझै 400 बढी किलोमिटरको यात्रा गर्नुपर्ने र त्यसका लागि कम्तीमा पनि 15 दिन लाग्ने कठायत बताउनुहुन्छ। आफ्ना नागरिकको यो अवस्था हुँदा पनि यो राज्यले नहेर्नु अन्यायको पनि हद भएको उहाँ बताउनुहुन्छ। आफूहरू रोगले भन्दा पनि भोक र थकानले मर्ने अवस्था सिर्जना हुने उहाँको भनाइ छ।
कहाँदेखि आउनुभएको?
म पूर्व रामेछापदेखि।
रामेछापदेखि। कति दिन लाग्यो यहाँ आइपुग्न?
आइदिन लाग्यो 2 रात 2 दिन।
4 दिन लगालग हिँड्नुभयो है।
हजुर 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 हजुर, रात दिनै खाना पानी केही नखाएर हिँडेको।
खानासाना अप्ठ्यारो यताउता केही खान पाउनु भएको छ?
अब काठमाडौँतिर आएर त अब अलिक खाइयो, सहयोग मिल्यो सबै ठाउँबाट खाना बस्नको लागि त, खानाको लागि त अब अरू गाडीगुडी बनाएर पठाउनु सक्न, अब कोही त्यस्तो दाता मिलेन होइन। अब हिँड्दा हिँड्दा बिरामी भइहाल्छ, खुट्टा कामै नलाग्दो भइसक्यो, हिँड्नै सकिन्न।
अनि कहिले पुगिन्छ सुर्खेत? कति उमेर हुनुभयो?
म 50 वर्ष पुगिसक्यो।
ए, अनि सुर्खेत कहिले पुगिन्छ त?
सुर्खेत अब गाडी मिलेन भने त हामीलाई 20-25 दिन जति लाग्छ होला।
अझै 25 दिन हिँड्नुपर्छ है।
410-12 किलोमिटर हिँड्नुपर्ने। अब
अनि यसरी हिँडेर तपाईँ सुर्खेत पुग्न सकिन्छ त?
म त सक्दै सक्दिनँ, म त अब यहीँ पल्टिनेवाला छु बेहोस भएर। मेरो खुट्टा दुख्न लाग्यो, टाउको दुख्न लाग्यो, मलाई ज्वरो पनि आइसकेको छ। अरू मलाई रोग केही पनि छैन। अब हिँडाइको उसले गर्दाखेरि, तनावले गर्दा अब काहीँ सरहरूले गाडीको व्यवस्था गरिदिनु सक्नुहुन्छ भने गरिदिनुहोस् प्लिज सर भन्ने हो मैले।
त्यस्तै त्यही हुलमा थिए काठमाडौँदेखि पाल्पाका लागि हिँडेका श्रमिकहरू, जो काठमाडौँमा घर बनाउने काम गर्दै आएका थिए।
लकडाउनपछि ठेकेदारले खान बस्न नदिएपछि पैदल यात्रा गरेर सडकमा सुत्दै घिस्रँदै घर जान हिँडेको बताउँदै थिए उनीहरू। सकुशल आफ्नो घर, आफ्नो परिवार, आमा बुबा भेट्न पाए जिन्दगीको त्योभन्दा रमाइलो र आनन्दको समय कहिले नहुने कल्पना गर्छन् मजदुरहरू। थाकेर शिथिल बनेको शरीरमा त्यही घर परिवार, आमा बुबा, श्रीमती, छोराछोरीको कल्पनाले ऊर्जा दिने गरेको र त्यही ऊर्जाले दिन रात नभनी भोक भोकै यात्रा गर्न साहस आएको बताउँछन् मजदुरहरू। पाल्पा घर बताउने जयबहादुरले कहिलेकाहीँ यहाँका नेता र शासक देख्दा उनीहरूकै नाममा आत्मदाह गर्न मन लाग्ने बताउनुहुन्छ। यस्तो अवस्थामा आफ्ना नागरिक भोक भोकै रात दिन हिँड्दा पनि राज्यले कुनै भूमिका नदेखाउनु कस्तो विडम्बना हो, उहाँ प्रश्न गर्नुहुन्छ। यस्तो गणतन्त्र भन्दा त बरु यो देशमा राजा नै ठिक थिए। अर्को निर्वाचन यिनले गर्लान् नि, बाचिएछ भने मजदुरै भए पनि 10 कक्षासम्म अतिरिक्त गणित पढेको छु, हिसाब किताब मिलाउन जानेको छु, उहाँले आक्रोश यसरी व्यक्त गर्नुभयो। दर्शकवृन्द, लामो समयदेखि देशमा जारी लकडाउनको सबैभन्दा ठूलो असर देशका मजदुर वर्गलाई परेको छ। पश्चिम नेपालका विभिन्न जिल्लाबाट पूर्वी नेपालका जिल्ला लगायत काठमाडौँ र अरू विकसित जिल्लाहरूमा गएर श्रम गर्ने मजदुरहरूको अहिले बिचल्ली भएको छ। उनीहरू त्यहाँ खान र लाउनै नभएपछि उनीहरू घन्टौँ घन्टा, हप्तौँ हप्ता समय लगाएर आफ्नो गृह जिल्लाका लागि प्रस्थान गरिराखेका छन्। सवारी साधन नचल्दा र ती मजदुरहरूलाई राज्यले आफ्नो सम्बन्धित गृह जिल्लातर्फ पुर्याउनका लागि कुनै पनि ध्यान नदिँदा ती मजदुरहरू अहिले रात दिन लगाएर खाई नखाई बाटोमै सुतेर आफ्नो गृह जिल्ला पश्चिम नेपालका विभिन्न जिल्लाका लागि हिँडिराखेका छन्। मजदुरहरू यही पूर्व पश्चिम राजमार्ग हुँदै ताती लागेर अगाडि बढिराखेका छन्। दर्शकवृन्द, यस्तो अवस्थामा यति दुःख गरेर हप्तौँ समय लगाएर यो सडक हुँदै यात्रा गर्ने यी मजदुरहरूको दुःख राज्यले देखेको छैन। यी मजदुरहरूलाई गणतन्त्र आएको अनुभूति कसले दिलाउन सक्छ? के गणतन्त्र यो देशका शासकहरूका लागि मात्रै आएको हो? खोइ त यी मजदुरहरू जो श्रम गरेर खान्छन् उनीहरूलाई अप्ठ्यारोमा आफ्नो घर जान पनि हप्तौँसम्म हिँडेर घर पुग्नुपर्ने अवस्था, त्यो पनि घर पुग्ने हो कि होइन, बाटैमा मरिने हो कि भन्ने पनि मजदुरलाई चिन्ता छ। यस्तो अवस्थामा पनि राज्यले यी मजदुरहरूको समस्यालाई सम्बोधन गर्न सकेको छैन। कहाँनिर छ राज्य? मजदुरहरूले सोधिराखेका छन्। यो सडकमा रात दिन खुट्टा सुन्याएर हिँड्ने मजदुरले यो राज्यका निकायलाई, यो सरकारका अधिकारीहरूलाई र यी नेता र मन्त्री सांसदहरूलाई सोधिरहेका छन्, के अर्कोचोटि यो देशमा निर्वाचन हुँदैन? एमटिभी न्युजका लागि प्रकाश सिग्देल, गैँडाकोट।